मेन गार्जेन बनेर हामीलाई रेखदेख गर्नुभएको काठमाडौँमा हैन। कतै कसैले केही गरिहाल्यो भने हाम्रो ज्योति दिदी छ भन्ने आँट आउँछ, त्यो छँदैछ। अनि मेरो आदरणीय दाई मानसिंह खड्का पनि हुनुहुन्छ आज। त्यही भएर सबैजनाको आडमा बसेर बोल्न पाउँदा एकदमै धेरै खुसी लागिरहेछ। बुवा आमा अनि साइली बहिनी, मेरो साथी धनमाया।
आहो बहिनी दिदी आमा र बा पनि हेर्नु सबले जसरी भए पनि चिन्ता छैन केही।
माइती देशको कुकुरै प्यारो हुन्छ भने जस्तै नेपालबाट गएको जो पनि प्यारो हुन्छ कि, अझ त्यसमा पनि हरेक दुःख सुखका गीत गाउने हैन, दुःख सुख साटिरहेको टिभीमा देखिरहेको मान्छेलाई देख्दाखेरि उहाँहरू एकदमै धेरै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ विदेशमा चाहिँ। हामीलाई लिएर दिदी र बुवा पनि जानुभएको थियो। बुवालाई पनि यहाँबाट एकदम धेरै सम्मान गर्न चाहन्छु। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँलाई अवश्य पनि हाम्रो सम्झना छ। बाले चाहिँ भनेको हामीले त म त खासै बुझ्दैन हिन्दी भाषा, अलिअलि चाहिँ आउँछ, त्यति आउँदैन। दिदी हामी बाहिरै थियौँ, बाले भनेको न्युरो सम्बन्धीको दीर्घ रोग हो यो, अब चटक्कै निको चाहिँ हुँदैन, यसलाई बढ्न नदिने औषधि खाने हो भनेर भन्नुभयो अरे।
ज्वाइँ साहबलाई के भन्नुहुन्छ यहाँबाट?
के भन्नु न,
के भन्दैन?
धेरै धेरै सम्झना छ भन्छु।
मैले सुरुमा भेट्दाखेरि उहाँ कस्तो एकदम निराशा हुनुहुन्थ्यो होइन। त्यसपछि त्यहाँबाट बिस्तारै मेडिसिटी गइयो, ग्रान्डी गइयो, त्यसपछि उहाँको मुहारमा खुसी एकदम भनौँ न अलिकति उत्साहमा अब मलाई चाहिँ ठिक हुन्छ भन्ने भएपछि एकदम खुसी लाग्छ मलाई।
तपाईँको यो राम्रै हुनुको राज चाहिँ के हो?
केही होइन, अलिअलि क्रिम ला हो, अनि गाजल नि लाछ अलिअलि, अनि लिपस्टिक पनि लाछ। के रे माया?
नमस्कार, हार्दिक स्वागत छ च्यानल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, धेरै अगाडिदेखि मैले तपाईँहरूको मास लिएर आउँछु लिएर आउँछु भनेर भनेको थिएँ टिका सानुलाई। आज तपाईँहरूको मास टिका सानु मात्रै नभएर टिका सानुको सबै फ्यामिली लिएर आएको छु। तपाईँहरूले फुल भिडियो हेरेर के कस्तो लाग्छ जस्ताको तस्तै जानकारी दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै आज सबै फ्यामिलीसँग कुराकानी गर्ने क्रममा म आएको छु। र साथै टिका सानुको दुई चारवटा गीत पनि सुन्छौँ र टिका सानुको दाई पनि हुनुहुन्छ, उहाँको गीत पनि सुन्छौँ र बुवा मम्मीसँग पनि कुराकानी गर्छौँ। आज अल फ्यामिली हामीसँग हुनुहुन्छ, हेर्दै गर्नुहोला, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै अब भने चाहिँ म सबैजनालाई एकमुष्टमा स्वागत गर्दैछु, हेर्दै गर्नुहोला। पहिला सुरुमा चाहिँ म आमाबाटै सुरुवात गर्छु होइन। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, एकदमै सन्चै आरामै,
बुवालाई पनि नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार।
कहिले आउनुभयो काठमाडौँ?
हामी अहिले बिहान आइपुग्यौँ।
अहिले बिहान आउनुभएको? के भन्छ अरे, काठमाडौँ यहाँ आइपुग्न चाहिँ कति दिन लाग्छ त्यहाँबाट?
हिजो साँझ 6 बजे हिँड्यो, तरेपछि अहिले बिहान आइपुग्यौँ।
छोरी सबैको मनमुटुमा बस्ने, सबैजनाको प्यारी होइन, सबैजनाले रुचाउनुहुन्छ, सबैजनाको आँखामा बस्नुभएको छ। उहाँलाई टिका सानु भनेपछि तपाईँको नचिन्ने खासै कोही पनि छैन, सबैजनाले चिन्नुहुन्छ। यति धेरै सबैजनाको एउटा प्यारी बनेर बस्नुभएको छ। तपाईँहरूलाई कस्तो लाग्छ यस्तो छोरी जन्माउँदा पाउँदाखेरि?
राम्रो लाग्छ, खुसी लाग्छ, सबै गर्यो, प्रगति गर्यो, यताउता गर्यो, सबै खुसी लाग्छ हजुर।
आमालाई
एकदमै खुसी लाग्छ। अनि जगतेश्वरलाई धन्यवाद, अनि सम्पूर्ण मिडिया अनि हेर्ने दर्शकहरूलाई पनि धन्यवाद।
तपाईँले सोच्नु भएको थियो मेरो छोरी यस्तो होला भनेर?
हजुर, सोचेको थिइनँ पहिला, तर यसो कला र सिप त थियो। अनि अलि पछिदेखि, पहिल्यै त सोचेको थिएन, अलि पछिदेखि मेरो छोरीले गर्छ कि भन्ने लाग्थ्यो। अनि मैले यसलाई कहीँ पनि रोक्दैन थिएँ जाने बेला।
तिनटै छोरीले गीत गाउनुहुन्छ।
हजुर, गाउँछन्, सबैले गाउँछन्, गाउन त
अहिले चाहिँ यहाँ साइली बाहेकहरूले सबैले गाउनुहुन्छ।
गाउँछन्।
मम्मी विदेश पनि बसेर आउनुभयो होइन?
हजुर,
कति वर्ष बस्नुभयो विदेश?
विदेश त 66 सालबाट बसेँ हौँ, अहिले असारमा आएँ।
अब जानुहुन्छ कि जानुहुन्न?
अब नजाने, अब हजुर जाने त मन थियो मेरो, अनि छोरीहरूले भइगयो आमा जाने होइन भन्छ।
अब जानुहुन्न। मम्मीसँग बुवासँग अब त छोरीहरूले कमाइहाल्छ होइन, जानु पनि पर्दैन।
हजुर
अब सबैजना तिनैजना छोरीहरू गाउने हुनुहुन्छ, सबैजनाको मनमुटुमा बस्नुभएको छ, उहाँहरूले कमाउनुहुन्छ।
हजुर हजुर,
अब बुढेसकालमा किन जानु पऱ्यो र होइन?
जानु पऱ्यो। हजुर,
अब भने म उहाँकै छोरी टिका सानुसँग कुराकानी गर्नेछु, हेर्दै गर्नुहोला। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई धेरै धेरै। र यी सबैजना मिडियाहरू हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू जसले नेपाली लोकदोहोरी गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ, सबैजनालाई मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एकैछिन हामी केही कुराकानी गर्दैछौँ, हामीसँगै रहनुहोला। धन्यवाद।
आजभोलि कतातिर बिजी हुनुहुन्छ?
आजभोलि अलिअलि स्टेजमा पनि हिँड्न थालेको छु र इन्द्रेणी अनि अलिअलि व्यक्तिगत कामहरू, गीत सङ्गीत छँदैछ, त्यहीमै हो। गीत सङ्गीतभन्दा बाहिर बिजी छैन, त्यति हो।
तपाईँको अहिले एल्बम, कुनै एल्बम निकाल्नु भएको छ?
मैले रेकर्डेड गीतहरू धेरै गाइराखेको छु। एक दिनमै 3वटा गीत गाउने दिन पनि आइरहेछ, कति धेरै भइसक्यो। अझ कति मैले समय म्यानेज गर्नै सकेको छैन, कति गीतहरू पेन्डिङमै छ। मैले हुन्छ हुन्छ गाउँछु गाउँछु भन्दा भन्दै बिचरा कुरिराख्नु भएको छ धेरैजनाले चाहिँ, मैलाई नै कुरेर बस्नु भएको छ। कतिपयले चाहिँ मेरो विकल्पमा अन्य गायिकाहरू हालेर पनि गाउनुभयो होइन, किनकि मैले समय म्यानेज गर्न सकिरहेको छैन, मलाई एकदमै समयको अभाव भइरहेछ। त्यस कारणले गर्दाखेरि गाएको छु। अब लगत्तै लगत्तै होइन, आज हामी 24 गते बोलिरहेछौँ, आज 4 बजे नै दुईवटा गीत बजारमा आउँदैछ मेरो स्वरमा रहेको। एउटा मृगको बर्दियामा मृगको भाले आलाप स्टुडियोबाट आउँछ, अनि अर्को फेरि कान्छी भन्ने गीत छ, त्यो चाहिँ कुन युट्युबबाट हाल्नुहुन्छ त्यो मलाई अहिले जानकारी छैन, तर आज आउँदैछ दुईटा।
हामी त भेट नभएको पनि लगभग एक वर्ष भयो। धेरै मैले कोसिस गरेँ तपाईँलाई भेट गर्नको लागि, तर भेट हुन सकेन। हजुर पनि बिजी होइन, धेरै बिजी हुनुभयो र आज चाहिँ सबै फ्यामिलीसँग एकमुष्टमा भेट भयो, एकदमै खुसी लाग्यो। र
मलाई पनि एकदमै खुसी लाग्छ, मेरो परिवार मात्रै नभएर अझ मेरो परिवारको पनि उपपरिवार होइन, परिवार नै परिवार। मेरो परिवारको सदस्यमा अझ पछिल्लो समयमा थपिएको सदस्य जस्तो लाग्छ होइन, आफ्नै परिवार जस्तो लाग्छ। आदरणीय दिदी ज्योति थापा हुनुहुन्छ यहीँ, मेरो बहिनीको जब भिडियो आउट भइसकेपछि उहाँले हामीलाई साँच्चीकै एउटा घर परिवारको मेन गार्जेन बनेर हामीलाई रेखदेख गर्नुभएको काठमाडौँमा होइन। कतै कसैले केही गरिहाल्यो भने हाम्रो ज्योति दिदी छ भन्ने आँट आउँछ, त्यो छँदैछ। अनि मेरो आदरणीय दाई मानसिंह खड्का पनि हुनुहुन्छ आज। त्यही भएर सबैजनाको आडमा बसेर बोल्न पाउँदा एकदमै धेरै खुसी लागिरहेछ। बुवा आमा अनि साइली बहिनी, मेरो साथी धनमाया लगायत सबैजनासँग सँगै बसेर बोल्न पाउँदा एकदम ह्याप्पी छु, धेरै खुसी छु।
मानसिंह सरलाई पनि स्वागत गरिहालौँ।
हस्, धेरै धेरै धन्यवाद छ कुमार सर लगायत हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय भगवान रूपी दर्शक, आफन्त, इष्टमित्र, शुभचिन्तक होइन, जसले नेपाली गीत सङ्गीतलाई अत्यन्तै नजिकबाट माया गर्नुभएको छ, उहाँहरू सबैलाई हृदयबाट साङ्गीतिक नमन छ। सबैलाई हाम्रो अन्तरङ्ग भलाकुसारी अन्तिमसम्म हेर्दै गर्नुहोला। आजको बसाइ निकै पारिवारिक रहनेछ, विशेष रहनेछ।
अनि आज चाहिँ सबै फ्यामिली लिएर आएको छु मैले। जुन दर्शकहरूले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै दर्शकहरूले रुचाउनुहुन्छ होइन, सबैजनाको आँखामा बस्नुभएको छ। टिका सानु भनेपछि जो मान्छे पनि टिका सानु भनिसकेपछि उसले त्यो भिडियो नहेरेको मान्छे हुँदैन क्या। मलाई कति मान्छेहरूले त तपाईँको टिका सानुलाई भेटाइदिए पनि भनेको छ, तर तपाईँको हजुरको बिजी, हजुर पनि बिजी हुनुहुन्छ, म पनि बिजी हुन्छु, त्यो कारणले गर्दाखेरि मैले भेटाउन सकिरहेको छैन। त्यसको लागि दर्शकहरूलाई क्षमा पनि भन्न चाहन्छु। हाम्रो मानसिंह सर अनि टिका सानु, यहाँ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि बहिनी पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ, धेरैजना हुनुहुन्छ यहाँ। आज धेरै खुसी लागिरहेको छ मलाई। हाम्रो मानसिंह सर यसरी फ्यामिलीमा भेट आज भएको छौँ हामी होइन। आज यो फ्यामिलीकै लागि एउटा गीत चाहिँ तपाईँकै मुखबाट सुनाइदिनुपर्छ।
धेरै धेरै धन्यवाद। यहाँ अब हाम्रो म र मभन्दा पनि राम्रो आवाज भएकी गायिका होइन माउसीले हुनुहुन्छ, उहाँको आवाजमा पनि सुनौँला।
फ्यामिलीको लागि है, मैले बाहिरको लागि फ्यामिलीको लागि।
ओके।
हुन्छ, अब अन the spot एउटा हाम्रो पशुपति दाईले गाउनुभएको चिन्ता छैन केही, सबैले साथ दिनु पनि होला होइन। आहो बहिनी दिदी आमा र बा पनि हेर्नु सबले जसरी भए पनि चिन्ता छैन केही, मलाई अमेरिका ए मलाई जापान पनि मलाई बेलायत नि
आमा र बा पनि
हेर्नु सबले जसरी भए पनि चिन्ता छैन केही, मलाई अमेरिका ए मलाई बेलायत नि कोदो पिस्न जान्छ ड्याम्मै ढिँडो खान्छ, मलाई मोमो पनि मलाई चाउमिन पनि मलाई पिज्जा पनि मलाई पिज्जा पनि हो पिज्जा पनि मलाई मिठो पनि।
साह्रै मिठो आवाजमा प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। हाम्रो टिकाजीसँग कुराकानी गर्दैछु म। तपाईँ विदेशतिर पनि जानुभयो होइन, जुन नेपालमा हुने प्रोग्राम र विदेशमा हुने प्रोग्राममा के फरक पाउनुभयो तपाईँले?
हजुर। त्यो त एकदमै फरक छ, किनभने हामी नेपालमा चाहिँ त्यति वास्ता गर्दैनौँ कलाकारलाई होइन, जसले पनि अलिअलि त हुन्छ नै, तर विदेशमा जस्तो चाहिँ हुँदैन। किन हुँदैन भने विदेशमा रहनु नेपालीहरूलाई चाहिँ माइती देशको कुकुरै प्यारो हुन्छ भने जस्तै नेपालबाट गएको जो पनि प्यारो हुन्छ कि अझ त्यसमा पनि हरेक दुःख सुखका गीत गाउने होइन, दुःख सुख साटिरहेको टिभीमा देखिरहेको मान्छेलाई देख्दाखेरि उहाँहरू एकदमै धेरै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ विदेशमा चाहिँ।
म त यहाँ नेपालमा बसेर त तपाईँको यति ठुलो क्रेजी फ्यान थिएँ होइन, विदेशमा झन् नहुने कुरा भएन। विदेशमा पनि मैले चिनेको त्यहाँ मेरो साथीहरू पनि जापानमा थियो, जापान जाँदाखेरिको कुरा गर्दैछु मैले, उहाँहरूले भन्दै हुनुहुन्थ्यो तपाईँको साथी टिका सानु यहाँ आउनुभएको थियो, टिका सानुसँग भेट्न पाउँदाखेरि एकदमै खुसी लाग्यो भनेर भन्नुभएको थियो कि मलाई पनि एकदमै खुसी लाग्यो।
हजुर हजुर हो,
त्यतिखेर देखाउन तपाईँसँग कुरा गर्न खोजेको थिएँ, सकेको थिइनँ, अहिले आएर कुरा गर्दैछु, धेरै खुसी लागेको छ।
हजुर
दर्शकहरूले तपाईँलाई रुचाउनुहुन्छ, धेरै नै खोज्नु भएको थियो, आज आएर सबै फ्यामिलीसँग भेट्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। तपाईँसँग फेरि एक किसिमपछि जोडिनेछु। हाम्रो यता हुनुहुन्छ धनमाया नेपाली भनेर चिन्नुहुन्छ, तर अहिलेको समयमा चाहिँ म म्याउसिली भनेर उहाँलाई स्वागत गर्दैछु। स्वागत छ तपाईँलाई,
Thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद छ। देश तथा विदेशमा रहेर जसले हेरेर बस्नु भएको छ यहाँ सम्पूर्णलाई एकदम नमस्कार छ मेरो तर्फबाट।
सन्चै हुनुहुन्छ?
एकदम आरामै छु।
अनि अहिले तपाईँको आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले?
आजभोलि के गर्दै हो रे?
आजभोलि त्यति बिजी छैन म, ठिकै ठिकै छु।
तपाईँको लाइभ दोहोरी मात्रै हो कि एल्बम पनि बनाउनु भएको छ?
छ।
छ एल्बम पनि मेरो त्यति हिट त छैन होइन, धेरै छैन, यति 10-12 जति छ मैले गाएको गीतहरू।
जुन तपाईँले टिका सानु जस्तो साथी पाउनु भएको छ है, टिका सानुसँग हिँड्न पाउँदा, तपाईँको डुल्न पाउँदा, टिका सानुले नै गाइड गर्न पाउँदा, तपाईँ उहाँसँगै बसेर यसरी सबै कुराहरू सिक्न पाउँदा होइन, कतिको ह्याप्पी हुनुहुन्छ?
ए धेरै खुसी छु म। टिका सानुसँग बस्छु भन्दा पनि साथीभाइहरूसँग बोल्दा पनि एकदम गर्व लाग्छ, किनकि उहाँले छुट्टै पहिचान बनाइसक्नु भएको छ होइन। एकदम खुसी छु म।
तपाईँको घर चाहिँ बागलुङ भन्नुभयो होइन?
हजुर, बागलुङ।
बागलुङको चेली, बागलुङतिरको त धेरै कलाकारहरू हुनुहुन्छ है, अब तपाईँ त्यहाँ त्यही बागलुङको चेली हुनुहुन्छ। तपाईँको बागलुङको चेली भएको नाताले तपाईँको आवाजबाट एउटा तपाईँकै एल्बमबाट गाउनु भए पनि हुन्छ, अथवा बागलुङतिरको एउटा गाना गाउनु भए पनि हुन्छ। एउटा गाना चाहिँ हाम्रो दर्शकहरूको लागि सुनाइदिनु।
हुन्छ। मैले आफ्नै एल्बम भन्दा पनि बागलुङतिरकै गीत गाउँछु म। आदरणीय दिदी देवी घरती दिदीले अनि राजु दाईले गाउनुभएको गीत पञ्चे बाजाको गीत हो। गलकोटेको मायामा फुर्केकी चिसो पानी खाएर हुर्केकी घुम्टेकी छोरी, बागलुङकी चेली माता घुम्टेकी छोरी, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी। धन्यवाद।
गीत सोध्नु नि अप्ठ्यारो लाग्छ, त्यस्तो स्वर छैन।
आहा, कति मिठो स्वरमा प्रस्तुत गरिसक्नुभयो हाम्रो धनमाया नेपालीले, अति नै मिठो आवाज। सबैजना कलाकार यहाँ है, हाम्रो यता टिका सानुकै बहिनी हुनुहुन्छ, टिका सानुको बहिनीसँग पनि एकैछिन कुराकानी गर्छु म। स्वागत छ तपाईँलाई,
हजुर धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ? छोरो काखमा छ है।
हजुर
यहाँ आउनुभएको चाहिँ कति भयो?
म आज भर्खर आइपुगेँ।
आज आउनुभएको। तपाईँ बिरामी पनि भन्नुभएको थियो है, इन्डिया पनि जानुभएको भन्नुभएको थियो, अहिले कस्तो छ तपाईँलाई?
अहिले धेरै सुधार भएको छ। औषधि
पहिलाको भन्दा खासमा भएको चाहिँ के थियो तपाईँको?
के हो के रोग रे?
त्यो यहाँ नेपालमा के भएको भन्ने नै थाहा भएन।
त्यो
इन्डिया गइसकेपछि न्युरो सम्बन्धीको दीर्घ रोग भन्नु पऱ्यो। हामीले त भाषै बुझ्थेनौँ, बा जानुभएको थियो ज्योति दिदीको बुवा, हामीलाई लिएर दिदी र बुवा पनि जानुभएको थियो। बुवालाई पनि यहाँबाट एकदम धेरै सम्मान गर्न चाहन्छु। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँलाई अवश्य पनि हाम्रो सम्झना छ। बाले चाहिँ भनेको हामीले त म त खासै बुझ्दैन हिन्दी भाषा, अलिअलि चाहिँ आउँछ, त्यति आउँदैन। दिदी हामी बाहिरै थियौँ। बाले भनेको न्युरो सम्बन्धीको दीर्घ रोग हो यो, अब चटक्कै निको चाहिँ हुँदैन, यसलाई बढ्न नदिने औषधि खाने हो भनेर भन्नुभयो अरे।
छोरा चाहिँ कति वर्षको भयो तपाईँको?
2 वर्ष पुग्छ अब।
2 वर्षको भयो। अब ज्वाइँ साहब चाहिँ कता हुनुहुन्छ?
सौदी।
ज्वाइँ साहबलाई के भन्नुहुन्छ यहाँबाट?
के भन्नु न,
के भन्दैनन्?
धेरै धेरै सम्झना छ भन्छु।
यता पनि हुनुहुन्छ, हँसिलो अनुहारमा बसिरहनु भएको छ। मैले उहाँको नाम चाहिँ थाहा पाइनँ है, ज्योति थापा। ज्योति थापा हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
नमस्ते सबैजनालाई, युट्युब च्यानल हेरेर बस्नुहुने।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर गोर्खा।
गोर्खा हुनुहुन्छ। यति टिका सानुको यो फ्यामिलीमा तपाईँसँग मैले पनि कुरा गरिरहेको छु, टिका सानु फ्यामिलीमा र टिका सानुसँग यसरी बसिरहँदाखेरि तपाईँलाई अहिले हालको भनौँ न कस्तो भइरहेको छ, तपाईँको कतिको रमाइलो भइरहेको छ?
एकदम रमाइलो लाग्छ, खुसी लाग्छ होइन। विशेष त बहिनीलाई क्या, बहिनी मैले सुरुमा भेट्दाखेरि उहाँ कस्तो एकदम निराशा हुनुहुन्थ्यो होइन। त्यसपछि त्यहाँबाट बिस्तारै मेडिसिटी गइयो, ग्रान्डी गइयो, त्यसपछि उहाँको मुहारमा खुसी एकदम भनौँ न अलिकति उत्साहमा अब मलाई चाहिँ ठिक हुन्छ भन्ने भएपछि एकदम खुसी लाग्छ मलाई।
टिका सानुलाई कहिलेदेखि चिन्नुभएको थियो तपाईँले?
सुरुमा चिनेको भनेको बहिनीलाई भेटेपछि,
पहिला चाहिँ उहाँलाई भेट्नुभएको थियो तपाईँले?
त्योभन्दा अगाडि त मैले नाम पनि सुनेको थिएन है। किनभने म युट्युबबाट हेरे पनि गीतहरू हेर्थेन नि त, विशेष त उहाँ इन्द्रेणीबाट आउनुभएको थियो होइन। अनि इन्द्रेणीमा बहिनीलाई देखेपछि पछि भेट भयो, अहिले राम्रो छ।
हस्, धन्यवाद। सबैसँग कुराकानी गरिसक्यौँ हामीले, सबैजनाको परिचय लिइसकेको छौँ दर्शकबिन। अब भने हामी टिका सानुसँगै कुराकानी गर्छौँ, किनकि टिका सानुलाई नै हामीले फोकस गर्नुपर्छ। सबैजनाको एउटा आँखामा बस्ने, एउटा मुटुमा बस्ने सबैको प्यारी मान्छे आज धेरै राम्री भएर पनि आउनुभएको छ। तपाईँको यो राम्री हुनुको राज चाहिँ के हो?
केही होइन, अलिअलि क्रिम ला हो, अनि गाजल नि लाछ अलिअलि, अनि लिपस्टिक पनि लाछ। के रे माया?
करोड।
अनि आज चाहिँ म सिन्धुपाल्चोक जाँदैछु। भोलि हाम्रो एउटा गीतको सुटिङ छ। आदरणीय दाइ प्रकाश कटुवाल र मैले गाएको छौँ एउटा एकदमै राम्रो गीत लेख्नु भएको छ दाइले मेरो लागि विशेष भनेर, अनि दाइले र मैले गाएको छौँ। त्यो गीतको भोलि सुटिङ हुँदैछ, त्यही भएर आजै हामी सिन्धुपाल्चोक पुग्नु पर्ने भए भएर तपाईँहरू आउनुभन्दा अगाडि नै म रेडी भएर निस्किने विचार थियो, अनि तपाईँहरू आइहाल्नुभयो अनि ठ्याक्कै बसेको।
राम्रोसँग जानु होला, शुभ यात्रा छ तपाईँलाई।
हस्, धन्यवाद।
अब भने चाहिँ हामी तपाईँको गीत सुन्छौँ।
म आजै रिलिज हुँदै गरेको एउटा गीतको टुक्का सुनाउँछु। कान्छी बोलको गीत छ। मनको कुरा कसरी जानु र कान्छा कि त मैले झटारो हानु र, ए साँच्चै हो र मन पराउनी, कान्छा छेउमै आउँदा के हुन्छ भन त, किन हो र बोल्नै डराउने, ए कान्छा छेउमै आउँदा के हुन्छ भन त, किन हो र बोल्नै डराउने।
आहा,
यो गीत रिलिज हुँदैछ। अनि अर्को फेरि ए बर्दियामा मृगको भाले, भेटिस भने जा भन्थे बाले, तिमलाई केटी चाहिन्छ कुन खाले। यो गीत पनि आज आउँदैछ। यो दुईटा गीतलाई धेरै माया गरिदिनु होला, धेरै के अरे पोजिटिभ लिनु होला। मैले नाच्न त जान्दैन, तर यो गीतमा म आफैले नाच्ने कोसिस गरिरहेको छु। यो मृगको भाले भन्ने गीतमा चाहिँ मेरो भाइ तारा विक, ऊ इन्डियामा बस्नु हुँदो रहेछ, उहाँले चाहिँ म तपाईँको एकदम फ्यान हो दिदी, तपाईँले नखेली हुँदैन, तपाईँले नै खेल्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यस भएर म एकदमै अप्ठ्यारो अप्ठ्यारो महसुस गरेर नाच्ने प्रयास गरेको छु। नराम्रो कमेन्ट नगरिदिनु होला, म सिक्दैछु भन्न चाहन्छु।
यो गीत जुन तपाईँले यो गीत निकाल्नु भएको थियो कहिले रिलिज हुँदैछ?
आजै आज 4 बजेदेखि रिलिज हुँदैछन् दुईवटै गीत।
आजै रिलिज हुँदैछ। दर्शकबिन, पक्कै पनि हाम्रो टिका सानुलाई मैले भन्नै पर्दैन, तपाईँले हेरिहाल्नुहुन्छ र हेरेर उहाँलाई लाइक गरिहाल्नुहुन्छ, सेयर गरिहाल्नुहुन्छ होइन। टिका सानु भनेपछि सबैजनाले रुचाउने मान्छे, मैले भनिराख्नु पर्दैन धेरै गर्नुहोला। अब हामी छुट्टिन्छौँ। छुट्टिने समयमा हजुरहरूले हामीलाई ल हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिले तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। मिडियाकर्मी, पत्रकार महोदय सबैलाई मेरो तर्फबाट एकदम धेरै धन्यवाद छ। तपाईँहरूको पनि एकदम सपोर्ट छ। म यहाँसम्म अहिले मैले दुनियाँको अगाडि आफूलाई गायिका हो भनेर ढुक्कले बोल्न सक्ने क्षमता, बोल्न सक्ने आँट तपाईँहरूकै कारणले पनि आएको हो होइन। त्यस कारणले मैले आज के गर्दैछु तपाईँहरूले अपडेट गराइदिइराख्नु भएको हुन्छ, एकदम धेरै धन्यवाद छ। र मेरो परिवार आएको थाहा पाएर तपाईँहरू यहाँसम्म आउनुभयो, दुःख पाउनुभयो, त्यसको लागि धन्यवाद छ। अनि हामीलाई हेरेर बस्नुहुने सबैजना दर्शक श्रोताहरू, म जहिले पनि कार्यक्रममा पनि स्टेज कार्यक्रममा जाँदा पनि मलाई अतिथिगणहरूभन्दा पनि पहिले चाहिँ दर्शकलाई सम्बोधन गर्न मन लाग्छ कि, किनभने उहाँहरूले नै हो कि एकदमै हामीलाई इच्छा गरेको होइन। म कतिपय कार्यक्रममा हिजो नुवाकोटमा हुन त यो सबै कुराहरू भनिराख्न जरुरी छैन, तर मलाई चाहिँ सेयर गर्न मन लाग्छ सानो सानो कुरा पनि मेरो दर्शकहरूसँग। हिजो नुवाकोट महोत्सवमा धेरैजना कलाकार थियौँ हामी, अनि कसलाई बोलाउने हो भनेर उद्घोषकले भन्नुभयो क्या। अनि धेरै चर्चित चर्चित हास्य कलाकारहरू हुनुहुन्थ्यो, लगायत मभन्दा धेरै अग्रज दाईहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, तर धेरैजनाले टिका सानु टिका सानु भन्नुभयो क्या। अनि सबैभन्दा पहिले मैले प्रस्तुति राख्ने त्यो अवसर जुट्यो, मलाई एकदमै खुसी लाग्यो कि। अनि सबैजना दाईहरूले पनि भन्नुभयो मलाई न हिजो मात्रै भेट भएको हास्य कलाकार दाईहरू हुनुहुन्छ, उहाँहरूले ओ my God टिका, म त तिमीलाई त खासै याद गरेर रहेनछु, अहिले पो फेसबुकमा फोटो देखेर यो फोटो त एकदम चर्चित फोटो हो नि त, अनि तिम्रो त यस्तो क्रेज रहेछ, वा ओ my God भन्दै बोल्नुभयो कि दाईहरूले। अनि यस्तो माहौल हुँदाखेरि चाहिँ मलाई दर्शक श्रोताहरूलाई एकदमै धेरै एकदमै खुसी लाग्छ, एकदम धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै कारणले म आज यहाँ छु। कहिल्यै पनि म प्रतिको माया मोह नघटाइदिनु होला। मलाई मेरो नेगेटिभ कुराहरूलाई भन्दा पोजिटिभ कुराहरूलाई एकदम ध्यान दिनु होला भन्न चाहन्छु।
मानसिंह सर चाहिँ के भन्नुहुन्छ?
त्यही हो मेरो पनि। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आज विशेष हामी पारिवारिक बसाइमा छौँ। आज हामी काठमाडौँ होइन, हामी घरतिरै छौँ कि जस्तो पनि महसुस भएको छ।
गाउँमै छौँ जस्तो पनि लागिरहेछ।
जो कलाकारिता क्षेत्रले नै कमाएको हो भनौँ। हामी सुरुवाती दिनमा काठमाडौँ जान्छौँ है आमा बुवा भन्दाखेरि एकदमै कन्फ्युज मान्ने सोच होइन, जो केही गर्नुपर्छ समय खेर फाल्नु हुँदैन भन्ने टाइपको सोच थियो उति बेला। तर त्यसरी हामी आफ्नै जिद्दीले यहाँ आयौँ। तर हाम्रै कारणले अब बुवा आमा पनि यहाँसम्म आउनुहुन्छ होइन। छुट्टै किसिमको छ यो पुरा, एकदमै अझै लामो हुन्छ, त्यो बुझ्नुहुन्छ सबैले। अत्यन्तै खुसी छु यति बेला हामीलाई हेर्नु भएको छ, जहिले पनि हेर्नुहुन्छ, अत्यन्तै मन पराउनुहुन्छ, राम्रो कमेन्ट अनि सल्लाह सुझाव पनि दिनुहुन्छ। यहाँहरूप्रति त सधैँ ऋणी छौँ। त्यही हो, यहाँको माया अनन्तकालसम्म पायौँ भन्ने जिन्दगीले पूर्ण विराम नलाउँदासम्म यही क्षेत्रमै हिँडिरहने कोसिस गर्नेछौँ। Thank you so much.
अनि मेरो छोरीलाई आफ्नो छोरीलाई जत्तिकै माया गरेर धेरैले सहयोग गर्नुभयो, देश परदेश अनि नेपालबाट मेरो छोरी साइलाई धेरै सहयोग गर्नुभयो। अनि त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यो उहाँले गरेको दानले, उहाँले गरेको आफ्नो छोरीलाई प्रेम गरेको जस्तै गरी मेरो छोरीलाई सहयोग गरेको कारणले पनि उहाँको घर परिवार सबै निरोगी होउन् भन्न चाहन्छु।
हस् आमा, तपाईँलाई धेरै धेरै, तपाईँलाई लगायत सम्पूर्ण टिमलाई नै, परिवारलाई नै म धेरै धेरै धन्यवाद अर्पण दिन चाहन्छु।
फेरि भेटौँला है।
ओके ओके, हस् ल।